र आउँदै हुनुहुन्छ किराँत राई सुम्निमा सङ्घ किराँत राई आयोखाका प्रारम्भिक कार्य समितिका इटहरीका कलाकारहरू, उहाँहरूलाई एकचोटि जोरदारका साथ तालीले स्वागत गरिदिनु होला। र यो उहाँहरूको नृत्यसँगै म आजको यस सांस्कृतिक खाटबाट पनि म पनि बिदा माग्ने बेला भइसकेको छ। अरू बाँकी आजका हाम्रा प्रस्तोता सहकर्मी महासङ्घका इटहरी नगर सचिव मनिषाजीले अन्त्य गर्नुहुनेछ भन्दै म लास्टमा एउटा कुरालाई म उद्घोष गर्न बिदा हुन चाहन्छु। र आजका हाम्रा विभिन्न धामी झाँक्री र सांस्कृतिक मनोरञ्जनका साथ हामी इटहरी चोकमा जुन माहौल देखायौँ, यो माहौललाई संसारले ध्यान दियोस्, मिडियाले ध्यान दियोस्, उद्योग वाणिज्य सङ्घले ध्यान दियोस्, नागरिक समाजले ध्यान दियोस्, सिंह दरबारले ध्यान दियोस्, शीतल निवासले ध्यान दियोस्, तपाईँको प्रज्ञा भवनले ध्यान दियोस्, प्रचण्डका नाइकेहरूले सुनाउन् र कमल थापाका सुराकीहरूले सुनाउन्, केपी ओलीका जासुसहरूले सुनाउन्, सुशील कोइरालाका जासुसहरूले सुनाउन्। इटहरी चोकमा एक दुईजना मानसिक रोगी जिलान्ते लामा लिम्बू गुरुङलाई रातारात पैसामा बार्गेनिङ गरेर खरिद गरेर चोकमा कृत्रिम एक दुई भाषण गर्नु दिँदैमा यो आदिवासीहरू हिन्दू धर्मको पक्षमा छैनन्। पक्कै पनि हामी धर्मनिरपेक्षको पक्षमा छौँ। 1 2 3 हामी अब धर्मनिरपेक्षभन्दा एक इन्च पछि हट्नेवाला छैनौँ। हामी दिलो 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 ज्यान दिन चाहन्छौँ। हामी यहाँ सुन्दैछौँ इटहरी चोकमा दिनानुदिन भेला हुने साथीहरूलाई, किराँत र हिन्दू दाजुभाइ अरे, पटक्कै हामी दाजुभाइ होइन। किराँत र लिम्बूको भेद मिल्छ अरे, भेद मिल्दैन, भेद लादिएको हामी दाजुभाइ होइन। उहाँहरू पाहुना हो, हाम्रो पाहुना हो। हामी यहाँका प्रकृति पूजक धर्मावलम्बीहरू हौँ। उहाँहरूले हामी स्वागत गरेका हौँ। उहाँहरूले हामीलाई वर्षौँदेखि मिलाएर राख्नुभयो अरे, हामीलाई मिलाएर होइन, उहाँहरूले हामीलाई लादेर राख्नुभएको। अब हामी मान्नेवाला छैनौँ। किराँत र इसाई धर्म हिन्दू सबै एक हौँ। तपाईँहरू क्रिस्चियन र हिन्दूले यहाँ देव नाटक नदेखाउनुहोस्, दुईटै विदेशी धर्म हो। चुपचाप मानेर बस्छ भने तिनीहरू मानेर बस्छ, नत्र तिनीहरूको बाटो लाग भन्दै म राष्ट्रिय आदिवासी जनजाति युवा महासङ्घ इटहरी नगर समितिका अध्यक्ष सचिव लिक्से शेर्पा लिम्बू पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् यो किराँत आयोखाको नाच।
धेरै धेरै धन्यवाद किराँत राई आयोखा र किराँत राई सुन्निया महिला संघको संयुक्त प्रस्तुतिलाई। म एउटा सूचना पढ्न गइरहेको छु। युवा महासंघका सम्पूर्ण भोलिन्टियर मित्रहरूलाई एक ठाउँमा जम्मा भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अबको पालो रहेको छ मायाको चिनो वितरण र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका सभा अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद इटहरीका अध्यक्ष ध्रुवकुमार लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दै र मायाको चिनो लिइदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषदका पूर्व महासचिव आङकाजी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभा अध्यक्षज्यू। र साथै आजका यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व श्री आङकाजी शेर्पाज्यूलाई मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा नगर सचिव उद्घोषिका बहिनीलाई। यस इटहरी नगर समन्वय समितिबाट आयोजित विश्व आदिवासी दिवसको यस गरिमा सभाका अध्यक्ष एवं नगर समितिका श्रद्धेय राई ध्रुव कुमार सुब्बाज्यू, महासंघका सचिव ध्यानी उराउँज्यू, सुनसरीका जिल्ला अध्यक्षज्यू, थारू नेवार लगायत अन्य जातीय संगठनका केन्द्रीय सदस्यज्यूहरू, युवा र विद्यार्थी महासंघका प्रतिनिधिज्यूहरू, यस इटहरीमा अवस्थित विभिन्न पार्टीका आदरणीय नेतागणहरू, वरिष्ठ पत्रकार मेरा अनन्य मित्र लिम्बुवानका साइला सुब्बा भवानी बरालज्यू, अनि त्यस्तै गरेर अपाङ्ग संघका हाम्रा तृप्ति थापा मगरज्यू, नगर समन्वय परिषदमा आबद्ध लिम्बू, राई, नेवार, शेर्पा, धिमाल, माझी, थारू, भुजेल, तामाङ, गुरुङ, मगर, याखा, सुनवारका धानुकका आदरणीय अध्यक्षज्यूहरू, राष्ट्रिय सेवा प्रहरी तथा कर्मचारी मित्रहरू, विभिन्न संघ संगठनबाट पाल्नुभएका लब्ध प्रतिष्ठित अतिथिगणहरू, सम्पूर्ण कलाकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आदिवासी जनजाति गैर आदिवासीहरूलाई म सर्वप्रथम लिम्बुवानी सेवारो, किराँत प्रदेशको सेवा, नेवा मण्डलको जोजोलप्पा, शेर्पा प्रदेशको टासीदेले, धिमाल स्वायत्त क्षेत्रको सेउपाका, माझी स्वायत्त क्षेत्रको मान्डो, थारू प्रदेशको घोर लगैची र थामी स्वायत्त क्षेत्रको सेवा, भुजेलको सेवानुङ, तामाङको फ्याफुल्ला, गुरुङको छ्याजलो, मगरको झोरले, याक्खाको सेवा, सुनरको नामसेवा र भानुको घोर लगैची सहित सम्पूर्ण हिन्दू मित्रहरूमा राम राम नारायण, मुस्लिम मित्रहरूमा सलाम अलैकुम, किराँती मित्रहरूमा सेवारो, क्रिस्चियन इसाई मित्रहरूमा जय मसीह र बुद्धिस्टहरूमा टासी देलेको अभिवादन व्यक्त गर्न चाहन्छु। मित्रहरू, आज यस कार्यक्रममा सबै हामी विश्व आदिवासी दिवस कुनै एउटा सभा कक्षमा आदिवासी जनजातिको पोसाक वेशभूषा पहिरेर शान्तपूर्वक र्याली गरेर हामी आफ्नो भाषा, धर्म, संस्कृतिको प्रदर्शन गर्थ्यौँ। तर आज हामी यो 21औं विश्व आदिवासी दिवस यो इटहरी चोकको सडकमा मनाउँदैछौँ। यो यहाँ मात्र होइन, काठमाडौँ उपत्यकादेखि लिएर 75 जिल्लाका आदिवासी जनजातिहरूले सडकमा बसेर आज आदिवासी जनजाति दिवस मनाउन बाध्य पारेको छ। किनभनेदेखि हामीले चाहेको संविधानमा कलमले संविधान लेखेला भन्ने हाम्रो आशा थियो, तर कलमले राज्य सत्ताको विरुद्धमा। मित्रहरू, आज म यो पनि उद्घोष गर्न चाहन्छु, यो आदिवासी दिवस आदिवासी जनजातिले मात्र मनाउने दिवस पनि होइन। संयुक्त राष्ट्र सङ्घमा महामहिम बान की मुन सहित सम्पूर्ण देशका मानिसहरूले आदिवासी जनजाति दिवस मनाउँछ भन्दाखेरि के नेपालमा आदिवासी जनजाति दिवस जनजातिले मात्र मनाउने हो कि मात्र होइन? त्यसकारणले मेरो माग आगामी सालदेखि नेपाल सरकारले आदिवासी जनजाति दिवसलाई एउटा राष्ट्रिय पर्वको रूपमा सरकारले मनाओस् भन्न म यहाँबाट माग गर्न चाहन्छु। सेना, राष्ट्रपति, प्रधानमन्त्रीले जसरी दसैँमा त्यो प्रकार हर्ष बढाइ गर्छ, आदिवासी दिवस पनि त्यो प्रकार हर्ष बढाइको साथ मनाइस्, यो मेरो चाहिँ माग हो। मित्रहरू, आज आदिवासी दिवस 39 करोड आदिवासीहरूले, विश्वका 39 करोड आदिवासीहरूले मनाइराखेका छन्। विश्वका 90वटा देशमा यो आदिवासी जनजाति आफ्नो दिवस मनाइराखेका छन्। त्यही सन्दर्भमा आज हामी नेपालका 1.5 करोड आदिवासी जनजातिले पनि यो गर्वलाई, यो समारोहलाई एउटा गर्वका साथ हामीले मनाइराखेका छौँ। र विश्व आदिवासी दिवसमा जहिले पनि एउटा नारा तयार भएको हुन्छ। यसपटकको नारा के हो भन्दाखेरि आदिवासी जनजातिको भूमि, क्षेत्र, प्राकृतिक स्रोत, धर्म, संस्कृतिमाथिको अतिक्रमणको विरुद्धमा आदिवासी जनजातिहरूको भूमि, क्षेत्र, धर्म, संस्कृति र प्राकृतिक स्रोतमाथिको अग्राधिकारको हाम्रो अभियानलाई बढाउनुपर्छ भन्ने यसपटकको नारा छ। यसै सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको महामहिम बान की मुनले सन्देश पठाएको छ, यदि नयाँ विकासका योजनाहरू, यदि नयाँ विकासहरू सफल हुनुपर्छ भन्यो भने त्यो नयाँ विकासको लक्ष्य आदिवासी जनजातिहरूलाई लक्षित गरेर बनाएको हुनुपर्छ। आदिवासी जनजातिलाई लक्षित गरेको विकास योजना मात्रै यो धरतीमा सफल हुन सक्छ, अन्यथा कुनै पनि विकास योजना सफल हुन सक्दैन भन्ने सन्देश बान की मुनले दिनुभएको छ। त्यसकारण नेपालमा बनिने संविधान, नेपालमा हुने सम्पूर्ण विकास योजनाहरू आदिवासी जनजातिहरूको लक्ष्य, आदिवासी जनजातिहरूलाई लक्षित गरेर बनाइनुपर्छ भन्ने हाम्रो अभियान हो। आज हामी लडिराखेका छौँ। यहाँ खस आर्य मूलका साथीहरू होला, हामीलाई जहिले पनि जातीय राज्य मागेको आरोप लाउँछौँ। हामीले भनेका छौँ, जसरी यो इटहरी नगरपालिकालाई हेर्नुहोस्, यहाँ लिम्बू, राई, शेर्पा, तामाङ, खस आर्य, मुस्लिम, दलित सबै पाइन्छ। समाज भने समावेशी पाइने, त्यो सुनसरी हेरे पनि समावेशी, त्यो विराटनगर हेरे पनि समावेशी, त्यो झापा हेरे पनि समावेशी, यो इटहरी हेरे पनि समावेशी। तर राज्य कस्तो छ? त्यो राज्य एकल भाषिक रूपमा पहाडे पुरुष बाहुनको मात्रै वर्चस्व, भाषिक रूपमा खस भाषाको मात्रै एकाधिकार, धार्मिक रूपमा त्यो हिन्दू धर्मको मात्रै चाहिँ वकालत गर्ने राज्य छ। त्यसकारण हामी चाहन्छौँ जसरी इटहरी बनेको छ, जसरी इटहरी समावेशी छ, सिंहदरबार पनि त्यस्तै समावेशी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले जातीय राज्य मागेको होइन। जातीय राज्य भनेको के हो? कुनै राज्यमा एउटा जातको अग्राधिकार हुने, एउटा भाषाको अग्राधिकार हुने, एउटा धर्मको अग्राधिकार हुन्छ भने त्यो जातीय राज्य हो। हामीले बुझेको नेपालमा पृथ्वीनारायण शाहले शासन गरेदेखि यो अघोषित जातीय राज्य चल्दै आएको छ। त्यो जातीय राज्यलाई हामी ध्वस्त पार्न चाहन्छौँ। त्यसकारण मित्रहरू, एकचोटि इटहरीमा बसेर सिंहदरबार निकाल्नु। त्यो सिंहदरबार जहाँ प्रधानमन्त्री बस्छ, जहाँ राष्ट्रपति बस्छ, जहाँ यो देश चलाउने मन्त्रीहरू सचिवहरू बस्छ, नीति निर्माण गर्ने व्यक्ति बस्छ, त्यो सिंहदरबारलाई जनजातिले दूरबीन लाएर हेर्नु त, त्यो सिंहदरबारमा को देखिनुहुन्छ? मात्र पहाडे पुरुष बाहुन।
सिंहदरबार महिला त्यहाँ भेट्नुहुन्न। मधेसीको नजरबाट त्यो सिंहदरबार हेर्नुहोस्, पहाडे मूलका मानिसले चलाएको सिंहदरबार देखिन्छ। कर्णालीवासीको नजरबाट त्यो सिंहदरबार हेर्नुहोस्, पूर्वेली मान्छेले चलाएको सिंहदरबार देखिन्छ। अनि यो एकात्मक सिंहदरबार 250 वर्षदेखि हामीमाथि भाषिक, सांस्कृतिक, धार्मिक, भाषिक शोषण गरेर आएको छ। हामी त्यो सिंहदरबारको त्यो एकात्मक संरचनालाई ध्वस्त पार्दै राज्यको नयाँ संरचना हामी खडा गर्न चाहन्छौँ। त्यही नयाँ संरचना खडा गर्नको लागि नयाँ संविधान सभाको निर्वाचन भयो। यो संरचना ठिक भएन भने 10 वर्ष जनयुद्ध आयो। यो संरचना ठिक भएन भने 62को जनआन्दोलन भयो। यो संरचना ठिक छैन भन्दा लिम्बुवानको आन्दोलन भयो, थरुहटको आन्दोलन भयो, मधेसी आन्दोलन भयो, जनजातिको आन्दोलन भयो। र ठिकै छ नि त, यत्रो मान्छेको विद्रोह भएपछि यसलाई नियन्त्रण दिन कठिन हुन्छ भनेर नयाँ संरचना निर्माणको लागि, देशको मूल कानुन परिवर्तन गर्नको लागि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भयो। विगतका संविधानहरू नेपालमा छोटो संविधान बने। ती संविधान भनेको दल राजा महाराजालाई नियुक्ति गरेका व्यक्तिले बनाएका थिए। नेपालको इतिहासमा पहिलो पटक नेपाली जनताले निर्वाचित सभासदबाट संविधान बनाउने एउटा ठुलो हामीलाई आशा थियो। त्यो कस्तो खालको संविधान? मधेसी सभासद भएको, जनजाति सभासद भएको, महिला सभासद भएको, दलित सभासद भएको, मुस्लिम सभासद भएको, अल्पसंख्यक सीमान्तकृत सभासद भएको, रौते कुसुन्डे चेपाङ सभासद भएको, त्यस्तो खालको संविधान सभाले साँच्चै एउटा नेपालको बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक विषयलाई सम्बोधन गर्ने संविधान बनाउँछ भन्ने हामी आम नेपाली जनताले चाहिँ सपना देखेको थियो। अहिले संविधान कसले बनाउँदैछ? यो देशको 12% पनि जनसङ्ख्या नभएको तीनटा पहाडे पुरुष बाहुन ओली कोइराला र दाहालले बनाउँदैछ। त्यस्तो खालको संविधान हामी स्वीकार्न के मात्र सक्दैनौँ। जनताले निर्वाचित गरेको सभासदहरूलाई थाङ्नामा सुताएर, मुखमा लालीपाप झुन्डाएर, कसैलाई मन्त्री बनाएर, कसैलाई सभामुख बनाएर, कसैलाई केन्द्रीय नेता बनाएर मौन बसाएर तीनटा बाहुनले 9 अर्ब खर्च गरेर 5 वर्ष लाँदा पनि यो संविधानको खाका ल्याएन। अनि असक्षम नलागी तीनटा बाहुन अघि हाम्रा मित्र भवानी बरालले भनेको जस्तै संविधान निर्माण नगर्ने पहाडे पुरुष बाहुन अनि काभ्रेको बिहा टाँस्ने जनजातिको टाउकोमा अनि जनजाति मधेसी दलितले गरेर संविधान बनेर भने आरोप लाउँछ। त्यसकारण मित्रहरू, हामी चाहन्छौँ कि यो संविधान आम नेपाली जनताले निर्वाचित गरेको 601 सभासदको सक्रियतामा यो संविधान बन्न पर्छ। त्यस्तो संविधानले मात्र देशमा दिगो शान्ति स्थापना हुन्छ भन्ने हाम्रो मान्यता अडान हो। मित्रहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, विगतमा अल्लारे हुँदाखेरि अलिकति माया प्रीतिका कुरा गर्ने, ठिटीहरूको पछाडि दौडी हिँड्ने, डिस्को र दोहोरीमा जाइरहँदाखेरि मलाई मेरा अग्रजहरूले भन्थ्यो, आङकाजी यो अल्लारे जवानमा माया प्रीतिको कुरा मात्र गर्नु न है, राजनीति पनि जान्नुपर्छ भन्थ्यो। किन भन्दाखेरि तपाईँको पढाइ बिग्रे एक वर्ष दुःख पाउला, खेत खन्न चाहिँ बिर्स्यो भने एक वर्ष अन्नबाली खान नपाउला, व्यापार गरेर एक वर्ष दुःख पाउला, जागिर नभए एक वर्ष बेरोजगारी होला, तर राजनीति गर्न जानेन भने 500 वर्ष दुःख पाउँछ, 500। आज हामी त्यही राजनीति गर्नलाई यो सडकको चोकमा छौँ। अब हामी दोहोरी गीतमा रम्नेवाला छैनौँ। तामाङ र शेर्पाको लुगामा हामी गर्व गर्ने छैनौँ। जबसम्म लिम्बुवान प्राप्त गर्दैन, लिम्बुवान पोसाक हाम्रो लागि केही पनि होइन। जबसम्म तामछलिङ प्राप्त गर्दैन, तबसम्म तामछलिङको पोसाक हामीलाई गर्व हुने वाला छैन। त्यसकारण त्यो पोसाकसँग हामीलाई हाम्रो अधिकार सहितको चाहिँ प्रदेशहरूको हामीले कल्पना गरेका छौँ। त्यो प्राप्ति हामीले गर्नुपर्छ भन्ने हाम्रो माग छ। दुःख लाग्छ मित्रहरू, असमको चोकमा बिहारबाट आएको मधेसीहरूले के बेच्छ भन्दाखेरि उता इन्डियाको काश्मीरको स्याउ ल्याउँछ अनि स्याउमा चाहिँ त्यो रुमालले पुछ्छ, ए मुस्ताङको स्याउ, ए मुस्ताङको स्याउ, अनि सबले मुस्ताङको स्याउ भनेर किन्छ, बिक्री गर्छ के काश्मीरको स्याउ। कम्युनिस्ट भन्नेहरू, लोकतान्त्रिक प्रजातन्त्रका दुहाई दिने पार्टीहरूसँग जनतालाई चित्त बुझाउने केही पनि मुद्दा रहेन। ती प्रत्येक दलका नेताहरूले आदिवासी जनजातिको मुद्दाको चाहिँ घोडा चढेर सत्ता कब्जा गर्यो। काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, अन्य दलले गर्यो, राप्रपाले गर्यो। तर सत्ता कब्जा गरेर सिंहदरबारभित्र बस्ने भित्र तपाई हामीले मागेको धर्मनिरपेक्ष, तपाई हामीले मागेको गणतन्त्र, तपाई हामीले मागेको समानुपातिक फुट्टो, तपाई हामीले भनेको नामाङ्कन सीमाङ्कन सहितको प्रदेशहरू त्यो सिंहदरबारको बाहिरपट्टि एउटा मान्छे उभिएको छ यसो गरेर, देख्नु भएको छ? एउटा आलो ठहराएर यसो उभिएको छ। त्यसको मुनि जनजातिको मुद्दा, मधेसी दलित महिलाको मुद्दा सोहा, अनि सिंहदरबारको गेटभित्र पस्दाखेरि छातीको एन्टिना छ कि छैन, यसो एन्टिना छामेर पस्ने। अनि त्यो 250 वर्षदेखिका पृथ्वीनारायण शाहका अवतारको रूपमा हामीमाथि शासन गर्ने काम गरेको छ। हामीले ओइसिएलबाट लड्यौँ, हामीले युथ फोर्सबाट लड्यौँ, हामीले चाहिँ के भन्छ तरुण दलबाट लड्यौँ। अन्ततोगत्वा कुट्ने पनि जनजाति, कुटाइ खाने पनि जनजाति, सत्ता कब्जा गर्ने बाहुन, अनि हामी माथिको धार्मिक जातीय भाषिक शोषण यथावत रह्यो। मित्रहरू, यो अहिलेको नेपालको वर्तमान राजनीतिक विकास हो। त्यसकारण म भन्न चाहन्छु, राजनीतिको बेलामा, राजनीतिक अधिकारको कुरा माग्ने बेलामा अन्य कुरा गर्नु उचित हुन्न। अहिले कमल थापा हिन्दू धर्मलाई राजनीतिको विषय बनाएर हिन्दू धर्मसँग गाई जोडाएर ल्याउने अनि गाईको पुच्छर समात्दा ज्ञानेन्द्र र ज्ञानेन्द्रको नाति जन्माउने काम कमल थापा खुमेले गर्दैछ। कमल थापा खुमबहादुर भारतको जोगी ल्याएर लिम्बुवानमा भारतको जोगी ट्रेन भाडा र खाने पैसा दिएर हिन्दू धर्मको नाममा प्रदर्शन तिमीले गर्छौ भने हामी जनजातिले दार्जिलिङका गोर्खाली, बेलायतका गोर्खाली, भारतीय सेनामा भएका जने 303 एन्सास चलाउने गोर्खालीले यहाँ ल्याएर आन्दोलन गर्यो भने तिम्रो अभिगत के हुन्छ? त्यो गोर्खालीको बन्दुकको नालाबाट निस्किने पहिलो गोली कमलले निशाना बन्न सक्छ, खुमबहादुर निशाना बन्न सक्छ, ज्ञानेन्द्र निशाना बन्न सक्छ। त्यसकारण अघि मित्रले भन्नुभयो, धर्म जस्तो संवेदनशील विषयलाई राजनीतिकसँग मिसाएर जनताको आस्थामाथि खेलवाड गर्न खोज्यो भने त्यसले यो देशलाई रुवान्डा र तुत्सी बनाउनेछ र त्यो रुवान्डा र तुत्सीमा हुने जनविद्रोहका चाहिँ आगोले कमल थापा बाँकी रहने छैन, ज्ञान बाँकी रहने छैन। ज्ञानलाई हामीले सदाशयतापूर्वक वंश राजाको वंशनाश गर्ने, ज्ञानलाई हामीले एकदम सदाशयतापूर्वक अब दाजुले छोडेको अंश वंश जो गरेर खाऊ, नारायण हिटीभित्रबाट निरङ्कुश लाद्ने काम नगर, गल हत्याउँ कि आफै जाने भन्दाखेरि खुरुक्क निस्केको ज्ञाने अहिले हिन्दू धर्मको नाउँमा हो, म बुद्ध छु, नेपालमा हिन्दू धर्मलाई मान्ने छ, तर 68को जनगणनाले भनेको जस्तो 81% होइन। हिन्दू धर्म मान्नेको, हिन्दू धर्म मान्ने भनेको 12% बाहुन हो, 18% छेत्री हो, त्योभित्र पनि नास्तिक कम्युनिस्ट भएका बाहुनहरू कति छन्, उसले त धर्मै मान्दैन। भनेपछि 30% को हिन्दू छ, बाँकी कोन? गैर हिन्दू, कोही क्रिस्चियन छन्, कोही बुद्धिस्ट छन्, कोही किराँत छन्, कोही मुस्लिम छन्। अनि 30% को चाहिँ जनसङ्ख्या भएको हिन्दूले बाँकी 70% माथि हिन्दू राज्य लाग्न सक्छ कि मर्छ? प्रजातन्त्रमा यो सम्भव छैन मित्रहरू। त्यसकारण यो पहिला पहिला मेरो बुवाहरूले भन्थ्यो, गोर्खाली सेनामा भएका साहबहरूले भन्थ्यो, पहिला पहिला गोर्खाली र भारतीय सेनामा भर्ती हुँदाखेरि नाम सोध्थ्यो रे, गाउँ सोध्थ्यो रे, सब थोक्ने श्रीमान श्रीमती छोराछोरी सोध्थ्यो। अनि लास्टमा धर्ममा चाहिँ नसोधिकन पछाडिपट्टि हिन्दू धर्म भनेर लेखी पठाउने।
अनि मगरातका मगरहरू नेपाली सेनामा काम गर्ने, गुरुङहरू त्यसको धर्म पछाडि पनि हिन्दू धर्म भनेर लेख्ने। अनि जो जसले हिन्दू धर्म मान्छ त्यसको चाहिँ सेनामा पदोन्नति जाँदै हुँदै जाने, जो जसले हिन्दू धर्मको बहिष्कार गर्छ त्यसको चाहिँ जागिर चट हुने। अनि त्यो कुन कुन सेनाले हिन्दू धर्म मान्छ कि मान्दैन हेर्नका लागि एउटा जोगीको भेषमा कमण्डलो बोकेर गोरखश्वर कि कोही के भन्थ्यो लिम्बुवान घुम्थ्यो क्या। अनि कुन चाहिँ लिम्बूले दसैँ मान्छ मान्दैन त्यो सबै चियो चर्चा गरेर राजाकोमा चाहिँ गोप्य रिपोर्ट दिने। यसरी हामीलाई धर्म हाम्रो परिवर्तन भएको। यदि कमल थापाले भनेको जस्तै धर्म परिवर्तन दण्डनीय हुन्छ भने पहिलो काम त 250 वर्षदेखिको यहाँको बाहुन शासक 14 वर्ष जेल हालेपछि मात्रै यो कानुन लागू हुन्छ भन्ने म चाहन्छु। किनभने हाम्रो धर्म परिवर्तन गराएको छ, शेर्पालाई चाहिँ दसैँ मान्न बाध्य बनाएको छ। त्यसकारण मित्रहरू, हामी भन्न चाहन्छौँ अहिले धर्मनिरपेक्ष र धर्म स्वतन्त्रको चाहिँ शब्दजाल ल्याएको छ। तपाईँलाई पनि लाग्छ धर्म स्वतन्त्र ठिकै छ नि यार, सबैलाई स्वतन्त्र हुने कुरा, धार्मिक स्वतन्त्रमा हाम्रो आपत्ति छैन, धर्मनिरपेक्ष हाम्रो आपत्ति छैन। त्यो चिज कहाँ राख्ने भन्ने हो संविधानको। यहाँको आँखा झिकेर खुट्टाको पाइतालमा राखेर मिल्छ? खुट्टाको औँला टाउको टुप्पीमा राखेर मिल्छ? मिल्दैन। त्यसकारणले धर्मनिरपेक्ष राज्यको परिभाषा हुने प्रस्तावनामा राज्य कुनै धर्म मान्दैन, त्यसकारणले राज्य चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेको। धर्मनिरपेक्ष भनेको धर्मलाई मान्ने भनेकै हो। त्यसकारण हामीले व्यक्तिले भनेको होइन, राज्यको धर्म हुन्न, त्यसकारणले राज्य धर्मनिरपेक्ष हुनुपर्छ। राज्यको परिभाषा प्रस्तावना हुने भएकोले यो धर्मनिरपेक्ष शब्द प्रस्तावना हुनुपर्छ भनेको। धार्मिक स्वतन्त्र भनेको के? धार्मिक स्वतन्त्र भनेको तपाईँ आफूलाई आस्था भए अनुसार कुनै एक अथवा दुई धर्म मान्ने अथवा कुनै धर्म नमान्ने अधिकार त्यो मौलिक हकभित्र राख्नुपर्छ भन्ने हाम्रो माग हो। मौलिक हकभित्र प्रत्येक नेपाली नागरिकलाई धार्मिक स्वतन्त्र हुनेछ भनेको मतलब कुनै धर्म मान्ने अधिकार हुनेछ। अब के भन्छन् पहाडे पुरुष बाहुन मित्रहरू, होइन हो शेर्पाजी, तपाईँले कुरै बुझ्दैन, यो क्रिस्चियन आएर त जनजातिहरू त सबै सखापै गइसक्यो, यस्तो तालले हो भने भोलि त तपाईँको बुद्धिस्ट धर्म मान्ने जनजाति पनि हुन्न, किराँत धर्म मान्ने पनि हुन्न। अनि मैले उहाँलाई देखाइदिएँ, क्रिस्चियन महासङ्घको अध्यक्षको बाहुन, बौद्ध महासङ्घको अध्यक्षको छक्क पर्नु होला शेर्पा होइन, त्यो पनि तिमल सेना बाहुन, हिन्दू धर्मको अध्यक्षको हिन्दू धर्म महासङ्घको त्यो पनि बाहुन। एउटा सभा भएको थियो धर्मको बारेमा कुरा गर्ने, क्रिस्चियनबाट पनि बाहुन, यता के भन्छ बुद्धिस्टबाट पनि बाहुन, अनि उता हिन्दू धर्म के हिन्दू महासङ्घबाट पनि बाहुन आउँदाखेरि तिनजना मरि मरि एकअर्कालाई हाँसे, तिनजना मरि मरि आफ्नो के भन्छ विषयमा विवाद भयो। त्यसकारण क्रिस्चियन चाहिँ जनजाति मात्र भएको छैन, क्रिस्चियन बाहुन पनि भएको छ। यद्यपि धार्मिक स्वतन्त्र अनुसार कुनै पनि व्यक्तिले आफूलाई चाहिँ धर्म कुनै पनि धर्म मान्न चाहन्छ भने त्यो स्वतन्त्र धर्म के मौलिक हक अन्तर्गत रहनुपर्छ भन्ने हाम्रो मागको। त्यसकारण तपाईँले भन्नुहोला धर्मनिरपेक्ष प्रस्तावना हुनुपर्छ, धार्मिक स्वतन्त्र कहाँ हुनुपर्छ, नेपालीको जनताको मौलिक हक अन्तर्गत त्यो हुनुपर्छ भन्ने कुरा तपाईँले राख्नुपर्छ। अब तपाईँले भन्नुहोला धार्मिक स्वतन्त्र राखेर धर्मनिरपेक्ष प्रस्तावना राखेन भने के हुन्छ? के हुन्छ? म तपाईँलाई एक एक तपाईँको आँखा अगाडि झल झल याद आउने म सपना जस्तो म सब बताइदिन्छु। धर्मनिरपेक्षलाई हटाएर धार्मिक स्वतन्त्र भयो भने कुकुर तिहारको दिन कुकुरलाई चाहिँ फुलपाती लगाएको समाचार कान्तिपुरमा देख्नुहुन्छ, गाई तिहारको दिन गाईलाई फुलपाती लगाएको दिन देखाउनुहुन्छ, अनि किराँतीहरूले सकेला मनाएको फोटो आउँदैन हैन, अनि यो थारूहरूले छठ जितिया पर्व मानेको फोटो आउँदैन, अनि हिन्दू धर्मको फुलपाती बढाइमा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीले तोप पड्काएर सलामी लिएको चाहिँ नि समाचार पाउँछ। राज्यको ढुकुटीबाट हिन्दू धर्मको संस्कृतिको लागि खरबौं खरब चाहिँ ढुकुटी ब्रह्मलुट हुन्छ। अनि आदिवासी जनजातिले मनाउने सकेला, जितिया पर्व, माघे संक्रान्ति, यी सबै भूमि पूजाहरू र यो सबै चिजहरू आदिवासी जनजातिले आफ्नो गोजीको खल्तीबाट 10-10 रुपियाँ चन्दा उठाएर मनाउनु पर्छ। हिन्दू धर्मको नाममा 45 दिनको बिदा यथावत रहन्छ, अनि तपाईँको सकेला चारको दिन एक दिन पनि बिदा पाउन गृहमन्त्रीलाई निवेदन गर्नुपर्छ, सरकार हाम्रो लिम्बुवानको सकेला चाड आयो, उधौली उभौली आयो, एक दिन बिदा चाहियो सरकार। अनि मन्त्रीले के भन्छ, हे मोरा जनजातिहरू, तेरो चाडपर्वको नाममा बिदा दिन थाल्यो भने के देशै बिदै बिदामा सिधाइदिने? मलाई त्यही प्रश्न गरे, जनजातिको चाडपर्वमा बिदा चाहिन्छ भन्दाखेरि 59 जनजातिको चाडपर्व आउला, सबैलाई बिदा दिने हो भने नेपाल त बिदै बिदामा घोषणा गरे। बिदा दिनु पर्दैन मन्त्रीज्यू, हिन्दू धर्ममा भएको चाडपर्वलाई काटेर त्यो बराबरको बिदा जनजातिको चाडपर्वलाई दिनुपर्छ भनेर मैले भने। दसैँ जसले दसैँ मान्छ उसलाई बिदा देऊ, एकदम स्वागत गरेर बिदा देऊ, 15 दिन देऊ, 10 दिन देऊ, देऊ। तर त्यही दसैँलाई जस्तै सकेला आउँदाखेरि किराँतीलाई 15 दिन बिदा चाहिन्छ। दसैँमा बाहुनहरू दसैँ मनाउँदाखेरि सिंहदरबार कसले चलाउँछ? दसैँ नमान्ने आदिवासी जनजाति मधेसी दलितले मनाउँछ, त्यो सिंहदरबार हामी चलाइदिन्छौँ। कम्तीमा 15 दिन त सिंहदरबार चलाउन पाइयो नि। त्यसकारण मित्रहरू, लडाइँ यहाँ समानताको हो। हामी कुनै हालतमा हिन्दू धर्मलाई चाहिँ अपमान गरेर हाम्रो धार्मिक चाडपर्व चाहिँ ठुलो चाहिँ गर्वको विषय बनाउनु पर्छ भन्ने छैन। हाम्रो माग हिन्दू धर्मको चाडपर्वले जुन अधिकार, जुन सहुलियत राज्यबाट दिएको छ, त्यो कुरा चाहिँ नि हाम्रो धर्म संस्कृतिले पनि पाउनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँलाई लाग्छ यो राज्य कस्तो एकात्मक छ? हामी पहिचान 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 भनेर, पहिचान भनेको के हो त? पहिचान भनेको तपाईँको जाति समुदाय तपाईँको पहिचान हो। पहिचान भनेको तपाईँहरू बस्ने थाक थलो तपाईँको पहिचान हो। पहिचान भनेको तपाईँले बोल्ने भाषा तपाईँको पहिचान हो। पहिचान भनेको तपाईँले मान्ने धर्म संस्कृति तपाईँको पहिचान। अचम्म छ, 1-2% जनजाति भए पनि हराइजाओस् पनि भन्नु होइन, 1 लाख 2 लाख भए छ्याइ छोडे भन्नु। 1.5 करोड आदिवासी जनजाति यो देशमा छ, त्यसको पहिचान तपाईँ खोज्नुहोस्, कहाँ कहाँ खोज्नुहोस् म भन्छु तपाईँलाई। सबसे पहिला तपाईँको बालबच्चाले पढ्ने, यहाँ सबै भर्खरका जवान नानीहरू छन्, केही नभए भने 5-6 वर्षको बालबच्चादेखि लिएर अब दुर्गा दाईको चाहिँ केही नभए 25-26 वर्षको बालबच्चा होला। त्यो बालबच्चाले पढ्ने सामाजिक शिक्षा, नेपाली इतिहास, भूगोलको पाठ्य पुस्तकमा हेर्नुहोस्, कुनै ठाउँमा लिम्बुवानी संस्कृति सकेलाको बारेमा लेखेको छ भने आङकाजीले कान काट्न तयार छ। कुनै पाठ्य पुस्तकमा थरूहरूले मनाउने जितिया र छठ पर्वको बारेमा लेखेको छ भने आङकाजी गर्दन काट्न तयार छ। त्यहाँ के लेखेको हुन्छ? दसैँ तिहार, काग तिहार। अनि मेरो एउटा शेर्पा साथी छ, उहाँ नाम्चेमा, एक दिन काठमाडौँमा आयो। हरे आङकाजी, तिमीहरू त सौभाग्य मानी, हामी त दुर्भाग्य अभागी मोरो भन्यो। सायद यतै भौतिक सुविधाकै कुरा गर्ला। अनि के भन्नुभयो तेन्जिङजी भन्यो भने, के भन्नु भनेको, तपाईँको बालबच्चा त शेर्पा गाउँदेखि टाढो छ, शेर्पाको रीति संस्कार जान्दैन, माफ दिन सकिन्छ। मेरो बालबच्चा त शेर्पा गाउँमा छ। अनि शेर्पा गाउँमा भएको शेर्पा केटा के गर्छ अरे भन्दाखेरि ठ्याक्क तिज आउनुहुन्न स्कुलबाट, तिजको दिन आयो लैन भरिलै भन्दै गीत गाएर आउँछ। अनि भैलिनी आयो आँगना भनेर दसैँ तिहारको गीत गाएर आउँछ। त्यही शेर्पा बच्चालाई लोसारमा के गीत गाउँछ, शेर्पाले सेब्रु कसरी नाच्छ त्यो थाहा छैन। त्यो के कारणले उसले अध्ययन गर्ने किताबमा उसको पहिचान उल्लेख छैन, न उसको धार्मिक पहिचान छ, न उसको भाषिक पहिचान छ, न उसको सांस्कृतिक पहिचान छ। त्यसपछि अर्को ठाउँ काठमाडौँको स्वयम्भूमा राष्ट्रिय सङ्ग्रहालय छ। को कोले हेर्नु भएको छ? हात यसो उठाउनुहोस् त। National museum. त्यो म्युजियममा गयो भने राजा महाराजाले पहिराका पोसाक, राजा महाराजाले प्रयोग गर्ने सिक्काहरू राखेको छ। त्यो म्युजियममा लिम्बूले लाउने पोसाक कहिले राखेको हुन्न, त्यो उसमा थारूले राख्ने पोसाक कहिले राखेको हुँदैन। त्यो सङ्ग्रहालयमा आदिवासी जनजातिको केही कुरा त्यहाँ लेखेको हुन्न। अनि त्यो राष्ट्रिय सङ्ग्रहालय हुन्छ? त्यो त राजाको सङ्ग्रहालय राख्नु पर्यो, किन राष्ट्रिय सङ्ग्रहालय राख्ने? मैले अमेरिकाको न्युयोर्क भन्ने ठाउँमा, यस्तो महँगो ठाउँ कि इटरीको हो भने यो चोक, 1 फुट जग्गाको करोडौँ पैसा पर्ने त्यहाँ चाहिँ सरकारले म्युजियम बनाइदिएको छ। त्यो म्युजियमभित्र एउटा कोठा त्यहाँका आदिवासी नेटिभ अमेरिकनको जन्मेदेखि मृत्यु संस्कारसम्मको सबै चिज त्यहाँ चाहिँ सङ्ग्रहालयमा राखेको छ। भनेपछि नेपालको सङ्ग्रहालय पनि एकल जातीय सङ्ग्रहालय हो। अब त्यसपछि इतिहासको पाना लेखौँ। इतिहासको पानामा लिम्बू विद्रोहको कुरा लेखेको कहीँ देख्नु भएको छ? एउटा उखान छ, जितेको मान्छेले लेखेको इतिहासमा हारेको मान्छेको इतिहास हुन्न भनेको छ। त्यहाँ रितमा र रामले हामीले दसैँको टिका बहिष्कार गरेर उसलाई मृत्युदण्ड दिएको कुरा लेखेको छ। त्यहाँ बौद्ध मार्गी भिक्षुहरूलाई चाहिँ हिन्दू धर्म नमान्नको देश निकालेर गरेको इतिहास लेखेको छ। सुखदेवले गरेको विद्रोह लेखेको छ। लिम्बूहरूले चाहिँ सुकाएर चाहिँ किपटमा चाहिँ लगेको कुरा लेखेको छ। तामाङहरूको चाहिँ राजा रिक्चेनलाई चाहिँ मित लगाऊ आऊ मित्र, कति के अरे झगडा गर्ने भनेर सुनकोसीको तिरमा बोलाएछ। अब तामाङ साथीहरू मदिरापान त गर्ने भयो, टन्न चाहिँ एकदम कडा रखिएर जाँड खुवाएपछि मातेको बेलामा अनि अघि पहिलो दिन नै त्यो बालुवा मुनि लुकाएको बन्दुक झिकेर ड्याङको ड्याङ गोली हानेर मारिदियो। यो इतिहास त्यहाँ लेखेको छ। त्यसकारण हाम्रो उत्पीडनको इतिहास, हाम्रो विद्रोहको इतिहास नलेखेको इतिहास पनि हाम्रो बालबच्चाले पढ्नुपर्छ। अनि त्यो बालबच्चाले किन विद्रोह गर्छ? जनजातिको कुरा गर्ने बित्तिकै फस्स नागे त फर्काउँछ। अनि उहाँ सिफारिस माग्दाखेरि अङ्कल अङ्कल जनजातिको सिफारिस दिनुहोस् त, एउटा इन्सपेक्टरमा लड्नु पर्यो। ए बाबु जनजाति भनेको थाहा छ भने मतलब छैन अङ्कल सिफारिस दिनुहोस् न। तर जापानमा दोस्रो विश्वयुद्धताका अमेरिकाले बम खसाउँदाखेरि त्यहाँ हजारौँ लाखौँ मानिस खत्तम भएको थियो। त्यो कहानीलाई हेर्ने 95-96 वर्ष बुढाहरू त्यो दिनलाई चाहिँ स्मरण गर्दा आँखाबाट त्यो मान्छेको नरसंहारको कहानी सुनेर आँखाबाट आँसु आउँछ। अचम्मको कुरा। अनि त्यही जापानमा 5-6 क्लास पढ्ने नानीहरूलाई नागासाकीको बमबारे सोध्यो भने त्यो बुढोले भन्दा पनि बढी आँसु बगाउँछ। किन? त्यसले पढ्ने पाठ्य पुस्तकमा त्यो साम्राज्यवादी शक्तिले गरेको आक्रमणको व्यथा लेखेको थियो। सायद रिक्जेनको कहानी तामाङले पढ्ने पाठ्य पुस्तकमा लेखेको भए तामाङका विद्यार्थीहरू त खुकुरी लिएर अघि नै उठ्सक्थ्यो होला नि। रामले रितमा र रामले हाङलाई दसैँको टिका नलाएको अभियोगमा मारेको कहानी पढेको देख्यो भने त सायद लिम्बूले अघि उठ्सक्थ्यो होला नि। त्यसकारण मित्रहरू, राज्यको विरुद्धमा गरेको विद्रोहको कुरा उठेको छैन। यो देश पहाडे पुरुष बाहुन हुने बित्तिकै कतिको अग्राधिकार पाउँछ, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। निरङ्कुश राजतन्त्र के निरङ्कुश राणा शाहको विरुद्धमा टङ्क प्रसाद आचार्य, दशरथ, अर्को के के भक्त माथेमा अनेक शहीदहरूले चाहिँ लडाइँ लडे। पछि राणाले समातेपछि दशरथ चन्दलाई गोली हानेर, धर्मभक्त माथेमालाई गोली हानेर मारिदियो। टङ्क प्रसाद आचार्य चाहिँ बाहुन भएको नाताले बाहुन मारे पाप लाग्छ, स्वर्गको बाटो छिट्छ भनेर राणाले उसलाई जेल सजाय दियो। टाउको मुढोले चाहिँ एक दिन दुई दिन बाहिर घुमाइयो। अन्ततगत जेल परेर जीवित रहेको कारण टङ्क प्रसाद आचार्य नेपालको प्रधानमन्त्री पनि भयो। सायद मृत्युदण्ड नदिएको भए दशरथ चन्द हुनुहुन्थ्यो होला नि त। त्यसपछि निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा कसले लडाइँ लडे? पुष्पलाल श्रेष्ठ लडाइँ लडे, विश्वेश्वर प्रसाद कोइराला लडाइँ लडे। तर विश्वेश्वर प्रसाद कोइराला यो देशको बाहुन भएको नाताले कालो झन्डा एयरपोर्टमा यसो देखाएर नेपालमा आउन दियो। पुष्पलालको मृत्युपछि उसको अस्तु पनि नेपालमा ल्याउन दिएको छैन मित्रहरू। अनि केपी ओली र सुशील कोइराला बिमारी हुँदाखेरि 37 करोड चाहिँ खर्च हुने, अनि गुगल भयो भने एउटा बाहुनको छोरा बिमारी हुँदाखेरि 10 करोड अनुदान हुने, अनि जहाँ जातिको चाहिँ छोराछोरीहरू भोक भोकै मर्दाखेरि एक पैसा राज्य किन दिन सक्दैन? सानो प्रधान काठमाडौँमा मर्यो, भीमबहादुर तामाङ काठमाडौँमा मर्यो, बलबहादुर राई काठमाडौँमा मर्यो। यो नेपालका बाहुन शासकहरू नेपालमा कहिले मर्दैनन्, किन उपचार विदेशमै जान्छन्, सास पनि विदेशमै जान्छन् यिनीहरू मित्रहरू। त्यसकारण अब त्यसपछि इतिहासका कुरा सकियो।
मन्त्री हेर्नुहोस्, सचिव हेर्नुहोस्, अहिले काठमाडौँ नेपालमा 100 वटा सचिव छ। जनजाति सचिव भनेको मैले सम्झँदाखेरि एउटा तामाङ र एउटा नेवार थियो, अब त्यो पनि पेन्सन पाकेपछि अब सचिव भनेको सबै बाहुन मात्रै छन्। 12% चाहिँ जनसङ्ख्या भएको बाहुनको मन्त्रीमण्डलमा उपस्थिति कति छ? 85% छ। अनि 37.2% जनजातिको उपस्थिति सिंहदरबारमा मात्र 14% छ। त्यसकारण त्यहाँ पनि हाम्रो कुरा भएन। अब इटहरी नगरपालिकामा कतिवटा सरकारी कार्यालय छ हेर्नु होला। केही नभए पनि यो सुनसरी जिल्ला परेको हुनाले सुनसरीका सिडिओको नाम लिनुहोस्, त्यो निश्चित रूपमा म जान्दिनँ, त्यो बाहुनै हुनुपर्छ। एलडिओ बाहुनै हुनुपर्छ, डिएफओ बाहुनै हुनुपर्छ, जिल्ला शिक्षा अधिकारी बाहुनै हुनुपर्छ, न्यायाधीश बाहुनै हुनुपर्छ। 40-45 वटा चाहिँ कार्यालय हुन्छन्, ती सबै कार्यालयका चाहिँ हाकिम को हुन्छन्? बाहुन हुन्छ। त्यो जिल्लामा त भयो, मगर गाउँको गाविस सचिव मगर हुन्न, त्यहाँ पनि बाहुन हुन्छ। मित्रहरू, कम्तीमा मगर गाउँको सचिव त मगरै भइदिनु हुन्थ्यो। त्यसकारण हाम्रो पहिचान त्यस्तै छ। सञ्चार माध्यम हेऱ्यो, देख्नुभयो नि, अस्ति खुमेर कमल थापाले प्लेनवालातिर उता बैतडीबाट तरवार बोकेको दुई तीनजना क्षेत्रीयहरूलाई भाइ सांस्कृतिक कार्यक्रम हो आऊ भनेर झुका छ, धर्मनिरपेक्ष भनेन। हामीले सोध्यौँ तिनीहरूलाई, सांस्कृतिक कार्यक्रम छ, यसो तपाईँहरूको कला प्रदर्शन गर्नु पर्यो भनेर ल्यायो। अनि माइतीघर मण्डलामा तरवारको नाच देखा, ठाङ ठाङ ठुटुङ, मान्छे गर्न 250 पनि थिएन। कान्तिपुरले हात्ती जोत्रो अक्षर धर्मनिरपेक्षको विरुद्धमा हिन्दू राज्य भनेर दियो। अनि त्यही ठाउँमा दलित धर्मनिरपेक्षको विरुद्धमा आन्दोलन गर्दाखेरि बाबाको चाहिँ निर्देशनमा लाठीचार्ज भयो मित्र, लाठीचार्ज। त्यसकारण यो देशमा आन्दोलनमा पनि हाम्रो पहिचान नहुने, इतिहासमा हाम्रो पहिचान नहुने, पाठ्य पुस्तकमा पनि हाम्रो पहिचान नहुने, अनि सङ्ग्रहालयमा पनि हाम्रो पहिचान नहुने भनेपछि अब हामी गर्ने के त? त्यसकारण मित्रहरू, अब हामीले हाम्रो पहिचानको लागि, संविधानमा हाम्रो पहिचानको लागि हामी सशक्त भएर आन्दोलन गर्नुपर्छ। किन गर्नुपर्छ? तपाईँलाई लाग्न सक्छ यत्रो 6-6 वर्ष, 7-7 वर्ष, 9-9 अर्ब, 10-10 अर्ब खर्च हुँदाखेरि पनि संविधान किन आउन सकेन? संविधान किन आउन सकेन भने तपाईँलाई थाहा छ, हलो जोत्दाखेरि सल ल ल ल ल ल ल हलो जान्छ, एक ठाउँमा गएर ठक्क अड्किन्छ। कहाँ अड्किन्छ? रुखको जरामा अड्किन्छ। रुखको जरामा अड्केको हलो गोरुले तानेर गोरुले मार्साले पिट्यो भने रुखको जरा आउँछ कि गोरु मर्छ? गोरु मर्छ। ठ्याक्क संविधानमा लेख्न थाल्यो, ए आदिवासी जनजातिको भाषिक अधिकार काट्ने भन्दाखेरि एमाले पनि ओके, काङ्ग्रेस ओके, माओवादी ओके, राप्रपा ओके। आदिवासी जनजातिको अधिकार काट्ने भनेपछि 5 मिनटमा चुर्कीको भरमा पास पास, भाषिक अधिकार काट्ने पास, समानुपातिक काट्ने पास, अब धर्मनिरपेक्ष पनि पास होला होला जसो। अनि आदिवासी जनजातिलाई पहिचान सहितको प्रवेश दिने भन्यो भने खै यो त जनयुद्धमा त उठाएको हो, अहिले त गाह्रो गाह्रो देख्छ। काङ्ग्रेस ए प्रचण्डजीले ल्याएको जातीय राज्यको कल्पना नगरौँ, देश टुक्रिन्छ। अनि एमाले त्यसो भन्ने, हाम्रो अधिकारको प्रसङ्ग आयो कि एमाले आकाशमा हेर्ने, काङ्ग्रेस पातालमा हेर्ने, माओवादी पूर्व हेर्छ कि पश्चिम हेर्छ, सहमति नछुट्ने। त्यसकारण संविधानको हलो अड्केको भनेको हाम्रो अधिकारसँग सम्बन्धित धर्मनिरपेक्षमा गएर अड्केको छ, पहिचान सहितको प्रदेशमा गएर अड्केको छ, समानुपातिक निर्वाचन प्रणालीमा गएर अड्केको छ। अनि प्रदेशलाई चाहिँ जनजातिलाई प्राकृतिक स्रोत साधनमाथि अग्र अधिकार दिने कुरामा अड्केको छ। आदिवासी जनजातिको मौलिक अधिकार आईएलओ 109 र अनरिपलाई चाहिँ आदिवासीको मौलिक हक अन्तर्गत राख्ने कि नराख्ने त्यो कुरामा अड्केको छ। त्यसकारण मित्रहरू, हाम्रो मुद्दाहरूलाई यसरी चाहिँ जानी जानी अड्काएको छ। तर त्यो अड्काएर संविधान नदिने दलहरूले हामीलाई देखाउने बेलामा मेरो बुवाले पहिले मलाई काखमा राखेर खेलाउनुहुन्थ्यो, सानो बच्चा हुन्थ्यो कि माछा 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 भन्नुहुन्थ्यो, एउटा बुढी औँठा हल्लाउनुहुन्थ्यो। अनि बुवाको औँला समात्दै जाँदा छ्याप्प समात्दाखेरि बुढी औँठा दिनुहुन्थ्यो, अनि ढाकुता भन्नुहुन्थ्यो बुवाले, मलाई जिस्काउनुहुन्थ्यो। अहिलेको नेपालका राजनीतिक दलहरू संविधानको निर्वाचनमा मत माग्ने बेलामा पहिचान दिन्छु, संघीयता दिन्छु, धर्मनिरपेक्ष दिन्छु, गणतन्त्र दिन्छु, सबै दिन्छु भनेर जनजातिको भोट भोट्ने, अनि माथि दिने बेलामा चाहिँ त्यो सबै छोडेर के खुवाउने, भ्यागुतो खुवाउने काम गर्दैछ। त्यसकारण हामी अब संविधानमा निर्वाचनमा माछा देखाएको छ, संविधानमा पनि माछा खाएर मात्र हामी यो आफ्नो आन्दोलनलाई विसर्जन गर्न हामी तयार छौँ मित्रहरू। अब म एउटा कुरा के भन्न चाहन्छु भने यो संविधान किन वैधानिक छैन? किन वैधानिक छैन भने 47 सालको संविधान नष्ट भएर ढङ्गमा परिसक्यो, नयाँ संविधान बन्दैछ। त्यो बीचको चाहिँ समयमा यो देश चलाउनको लागि एउटा अन्तरिम संविधान भनेको एउटा अल्पकालीन संविधान बनेको छ। त्यो अल्पकालीन संविधानले दुई तीनवटा कुरा महत्त्वपूर्ण निर्णय गरेको छ कि नेपालमा जातीय विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेदलाई अन्त गर्नको लागि नामाङ्कन सीमाङ्कन सहितको उत्पीडित जातिको पहिचानमा नामाङ्कन, उत्पीडित जातिहरूलाई खण्डित नहुने उसको मानव भूगोललाई एउटै ठाउँमा अखण्ड रहने गरेर सीमाङ्कन गरेको राज्यको पुनर्संरचना हुनेछ भनेको छ। अब अहिले त्यो भइराखेको छैन। पहिलो नम्बर 1 त्यो गैर कानुनी त्यहाँ भयो। दोस्रो कुरा, आदिवासी जनजाति मधेसी दलित मुस्लिमसँग सम्झौता गरेको छ। अघि हाम्रा जनजाति महासङ्घको सचिवले भन्यो, ओम गुरुङको पालामा 81 बुँदे सम्झौता, राजकुमारले आङकाजीको पालामा 9 बुँदे सम्झौता गरेको छ। त्यसमा अहिले हामीले मागेको सबै कुरा लेखेको छ। अनि पैसा माग्ने बेलामा ब्याज तिर्छु भनेर सारा ब्याज एक मुष्ट तिर्छु भन्ने, अनि अहिले तिर्ने बेलामा ब्याजको त कुरै छोडिदियोस्, साह पनि नतिर्ने यस्तो बेमानी दलहरूको अगाडि हामीले चुप लागेर बस्नुहुन्न मित्रहरू। त्यस्तै गरेर सम्मानित सर्वोच्च अदालतले आदेश दियो, 16 बुँदेमा संविधान नबनाऊ है, देशमा द्वन्द्व निम्त्याउँछ। अनि हिजो संविधान सभाको विघटन गर्दाखेरि सर्वोच्चको आदेश मान्ने त्यही दल आज सर्वोच्चको आदेश उसको प्रतिकूल भएपछि म मान्दिनँ भनिराखेका छन्। लोकतन्त्रमा विश्वास गर्ने एमाले काङ्ग्रेस न्यायालयको यो चाहिँ निर्देशनको खिन्नी उडाउन सक्छ? सक्दैन। अर्को 601 सभासदलाई सुताएर दलका केही नेताहरू बसेर संविधान बनाउँदैछ, त्यो पनि एउटै जाति, एउटै भाषा, एउटै धर्मका मान्छेहरू बसेर संविधान बनाउँदैछ। 90 लाख जनताले मत दिएका थिए, तर अहिलेको संविधानको चाहिँ सुझावमा कतिजना मान्छेले सुझाव दियो? मात्र 2 लाख। कतिजना मान्छेले संविधानको चाहिँ सुझाव दिनबाट वञ्चित भयो? 88 लाख नेपाली जनता संविधानमा आफ्नो चाहिँ सुझाव दिन वञ्चित भएका छन्। अनि नेपालका हिन्दू मिडिया के लेख्छन्? ए एकदम उत्साहपूर्वक चाहिँ जनताको सहभागिता, कति भन्दाखेरि 2 लाखले सुझाव दिए, बाँकी 88 लाखले सुझाव दिन पाएका छैनन्। त्यसकारण मित्रहरू, यो संविधान न आदिवासीले स्वीकार्यो, न मधेसीले स्वीकार्यो, न दलितले स्वीकार्यो, न महिलाले स्वीकार्यो, न पत्रकारले स्वीकार्यो, न सेनाले स्वीकार्यो, न प्रहरी र बुद्धिस्ट, इसाई, क्रिस्चियन र इस्लाम धर्मले स्वीकार्यो। यत्रो समुदायले नस्वीकारेको संविधान यदि संविधानको रूपमा जारी गर्यो भने त्यो संविधानले देशमा शान्ति स्थापना होइन, त्यो देश संविधानले देशमा द्वन्द्व बढाउनेछ, जातीय र धार्मिक द्वन्द्व बढाउनेछ। त्यसकारण हामीले भनेका छौँ, यदि नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई जापान बनाउने हो भने यो देशको कल कारखाना, यो देशको उद्योगहरू एकदम बिना अवरुद्ध, बिना बन्द, बिना हडताल अनन्तकालसम्म चल्न पर्छ। भनेपछि आर्थिक समृद्धिको लागि के चाहिनेछ? देशमा शान्ति स्थापना हुनुपर्ने रहेछ। अनि त्यो कल कारखाना कति बेला चल्छ भन्दाखेरि जब देशमा शान्ति स्थापना हुन्छ। अनि देशमा शान्ति कति बेला हुन्छ भन्दाखेरि विभेदको अन्त भएपछि देशमा शान्ति हुन्छ। त्यसकारण नेपाल सिङ्गापुर र जापान बन्नको लागि उद्योग धन्दा चल्न पर्यो, आर्थिक विकास हुनु पर्यो। आर्थिक विकास हुनुको लागि देशमा शान्ति स्थापना हुनु पर्यो। शान्ति स्थापनाको हुनको लागि देशमा सम्पूर्ण विभेदको अन्त हुनु पर्यो। विभेदै विभेदको शान्ति खोज्यो भने त्यहाँ शान्ति कोइराला पाउला, त्यहाँ शान्ति जन दाहाल पाउला, तर त्यहाँ आदिवासी जनजातिले खोजेको शान्ति पाउन सक्दैन। त्यसकारण हामी चाहन्छौँ आम नेपाली जनताले चाहेको शान्ति सहितको संविधान जारी गर्ने हो भने विभेदहरूलाई सम्बोधन गरेको संविधान हुनुपर्छ भन्ने कुरा हामी राखेका छौँ। धर्मनिरपेक्षको कुरामा गाई जोडेर आयो।
1918 सालमा राणाहरूले बनाएको त्यो हिन्दू राजा हुँदाखेरि बनाएको गौ हत्याको चाहिँ कानुन अहिलेसम्म लागू छ। किराँतीहरूले दार्जिलिङबाट सुकुटी ल्याएर तोङ्बासँग खाँदाखेरि कुन चाहिँ बाहुन रिस उठ्छ, गाई मारेर खायो भने 12 वर्ष जेल हालिदिइहाल्यो। झापामा त्यस्तै भयो, दार्जिलिङबाट ल्याएको सुकुटी ल्याएर तोङ्बा खाँदैछ, कुन चाहिँ बाहुन रिस उठ्यो गाई मार्यो, गाईको सुकुटी बनाएर तोङ्बासँग खाँदैछ भन्यो, जेलमा हालिदिइहाल्यो। दण्ड आन्दोलन गरेर निकाल्यौँ। अहिले पनि गौ हत्याको अभियोगमा जनजातिहरूलाई 12 वर्ष जेल सजाय पठाउने काम छ। हामीले भन्यौँ ठिक छ ल, हिन्दू अहङ्कारवादलाई विजय बनाउने हो भने गाईलाई राष्ट्रिय जनावर बनाऊ। हामीले भन्यौँ राष्ट्रिय जनावर गाई नबनाऊ, कसैको धर्मलाई प्रतिकूल नहुने, आरक्षणको आवश्यकता बनाएको एक सिङ्गे गैँडालाई बनाऊ भनेको थियो हामीले, एक सिङ्गे गैँडा। ल ठिकै छ, अब यो हिन्दू साथीहरू अलिकति अहङ्कार भयो जित्दै पर्ने, जित्न दिउँ। त्यसो भए गाईलाई राष्ट्रिय जनावर बनायो भने जसले हिन्दू धर्म मान्दछ, जसले गौमाताको रूपमा गाईलाई पूजा गर्छ, उसले चाहिँ खायो भने उसलाई 12 वर्षको जेल सजाय। तर जसको धर्म संस्कृतिमा गाईको मासु सेवन गर्नु, गोरु काट्नु मार्नु उसको धर्म संस्कृति हो भने भनेको त्यो किराँती, त्यो तामाङहरूलाई, शेर्पाहरूलाई कुनै किसिमको चाहिँ गौहत्याको अभियोग लाउन नपाउने। ल कहाँको राष्ट्रिय जनावर चाहिँ त्यसै मारेर खानु पाउँछ भन्नुमा चाहिँ मैले तर्क दिएको छु। अस्ट्रेलियाको राष्ट्रिय जनावर के हो भन्नुहोस् त? अस्ट्रेलियाको काङ्गारू। त्यहाँको सरकारले जो जसको होटलमा काङ्गारूको मासु पकाउँछन् उसलाई चाहिँ ट्याक्स पनि मिना गरेको छ, किन त्यहाँ काङ्गारू धेरै हो के? त्यस कारणले नेपालमा पनि अब गाई गोरु व्रत चाहिँ बाटोमा छरेको छ, गाई गोरुको मासु खाएर चाहिँ रेस्टुरेन्ट बेच्नेलाई पुरस्कृत गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि होइन भने हामीलाई गाई खाएको अभियोगमा 12 वर्षको जेल सजाय तोक्छ भने गाई चिना राष्ट्रिय जनावरलाई प्रयोग गरेर जनतालाई दिग्भ्रमित गराएकोमा कमल थापालाई 14 वर्षको जेल सजाय तोक्नुपर्छ। अब उपरान्त कमल थापालाई राष्ट्रिय गाईलाई चाहिँ उसको चुनाव चिन्ह बनाउन दिनुहुन्न। यो हाम्रोहरूको माग हो। त्यसकारण मित्रहरू, हामीले भाषाको कुरा गऱ्यौँ। भाषाको कुरा गर्दाखेरि मलाई कति लाग्छ, हे शेर्पाजी, यो नेपालमा 120 वटा भाषा छ, सबै भाषालाई अधिकार दियो भने त सिडिओले त 20 वटा भाषा बोल्नुपर्छ। अमेरिकामा, युरोपमा बस ड्राइभर हुन उसले 5 वटा भाषा बोल्नुपर्छ। उसको बसमा कतिजना प्यासेन्जर चढ्छ, कुन कुन भाषा बोल्ने छ, त्यो बस बोल्नै पर्छ, धेर बोल्नु पर्दैन। बस स्टप आयो, अब तपाईँ ओर्लनुहोस्, अब तपाईँ चढ्नुहोस्, टोयलेट यता छ भन्ने यस्तो सामान्य कुरो उसले 5 वटा भाषा बोल्नुपर्छ। 5 वटा भाषामा बोल्न सकेन ऊ बस ड्राइभर हुनै सक्दैन। त्यसकारण लिम्बुवानमा आउने सिडिओले लिम्बूको धर्म संस्कृति नबुझिकन उसले सिडिओ बनाउन पाइन्छ? पाइँदैन। अब भाषामा अधिकार दिएन भने के हुन्छ म तपाईँलाई बताइदिन्छु। यदि न्यायालयको भाषा खस भयो भने तामाङको रियल घटना, एउटा तामाङले आफ्नो घरमा चाहिँ गाई मरेछ बेघर लडेर मासु खायो, अनि गौ हत्याको अभियोगमा उसलाई रिपोर्ट परेपछि अदालतमा ल्यायो। अनि त्यो शेर्पा र तामाङलाई एक ठाउँमा उडाएपछि न्यायाधीशले सोध्छ, ए भोटे हो के गरिस्? अनि त्यो तामाङ र शेर्पाले भनेछ, गाई मार्यो खायो हजुर। शेर्पाले गयो भन्दैन, गयोलाई के भन्छ? गायो भन्छ। मर्यो भन्न जान्दैन, मर्यो के भन्छ? आकारले चाहिँ मार्यो भन्छ। ल मुला, तँ गौमातालाई मार्ने, 14 वर्ष जेल सजाय पठायो। भरे तामाङ साथीहरू कुरा बुझ्दा के भनेको भन्दाखेरि तिङपाङजी भनेर चाहिँ उसले सोद्धाखेरि गाई मरेको थियो खायो भनेको, उसले त्यहाँ बोल्दाखेरि मार्यो भन्ने शब्द मलाई आकार दिने बित्तिकै 14 वर्ष जेल पऱ्यो। भाषा भनेको त्यस्तो हुन्छ। यहाँ चितवन राष्ट्रिय निकुञ्जमा एउटा थारू सबेरै रुखमा चढेछ अरे, गस्ती गएको प्रहरीले भेटारे, है चौधरी के गर्दैछस्? उसको बेला नमस्कार हजुर, के गर्दैछस्? तल ओर्ली भन्दा न गैँडा मार्न आएको रुख चढेको। साले तँ राष्ट्रिय निकुञ्जमा गैँडा मार्न आउने, निचे उतर। न हजुर न, गैँडा मार्न आएको रुख चढेको भन्छ, मान्दै मान्दैन। अनि सेनाको पाला ड्याङ्ग तर्साउन बन्दुक हानेपछि भुत्लुक्क भुइँमा झऱ्यो, वरिपरि मान्छे हल्ला खल्ला भएर आयो। तराईमा के हुन्छ भने लेलाई भन्ने शब्द हुन्न के, भन्न खोजेको के गैँडाले उसलाई मार्न आएको ऊ चाहिँ रुख चढेको रहेछ के। अनि गैँडा मार्न आएको रुख चढेको, गैँडाले मार्न आएको रुख चढेको भन्ने कुरो पो थियो। लेलाई प्रयोग नहुने, गैँडा मार्न आएको रुख चढेको। त्यसले भाषा भनेको त्यस्तो हुन्छ। कम्तीमा पनि ल सरकारी कामकाजको भाषा, सम्पर्क भाषा सबैको मातृभाषा बनाउनु पर्छ भनेको अर्थ के हो भनेदेखि यदि कुनै कदम कदाचित न्यायालयमा जाँदाखेरि एउटा लिम्बूले म खस भाषा बुझ्दिनँ भन्यो भने न्यायालयले एउटा दोभाषे, लिम्बू दोभाषे दिएर उसलाई त्यो उल्था गर्नुपर्छ। यो हाम्रो माग हो। अमेरिकामा नेपालीहरू जान्छ नि, अमेरिकाको नागरिकता लिन जान्छ। अमेरिकाको भाषा त के हो? अङ्ग्रेजी हो। अनि अमेरिकाको नागरिकता लिने उसले के भन्छ? म त अङ्ग्रेजी बुझ्दैन भन्छ। अनि कुन भाषा बुझ्छ भन्यो भने म त ल मानौँ न शेर्पा बुझ्छ भन्यो भने सकभर उसकै अफिसमा शेर्पा दोभाषे खोज्छ, छैन भन्यो भने नेपालबाट शेर्पा दोभाषे ल्याएर उसलाई त्यो भाषिक अधिकार दिएको हुन्छ। त्यस कारणले हामीले भनेका छौँ प्रत्येक जनजातिलाई न्यायालयदेखि लिएर सरकारी कार्य स्कुलमा आफ्नो मातृभाषाको प्रयोग गर्ने स्वतन्त्र अधिकार हुनुपर्छ भन्ने हाम्रो अर्को माग हो मित्रहरू। त्यसकारण मित्रहरू, हाम्रा मुद्दाहरू उठाउँदाखेरि हामीलाई झन् आङकाजीले बाहुन विरोधी, बाहुनको झन् जिब्रो काट्ने, आलो रगत चाट्ने। मैले भनेको छु, यहाँ झापामा भएका, हाम्रो लिम्बुवानमा भएका भवानी बराल जस्तो उत्पीडन परेका बाहुनसँग मेरो कुनै दुश्मनी छैन। अहिले पनि काठमाडौँको असनमा तपाईँ हेर्नुहोस्, आङकाजीले भन्यो भने इन्द्र चोकमा हेर्नुहोस्, बौद्धमा हेर्नुहोस्, टिबेटन शरणार्थीको भारी बोकेर जीवन व्यतीत गर्ने त्यही बाहुनहरू छन् जसलाई स्वशासनको अधिकारबाट वञ्चित बनाएको छ। सिंहदरबारमा सीमित बाहुनले त्यो अधिकार प्रयोग गरेको छ, अन्य जिल्लाका बाहुनहरू त्यो अधिकारबाट वञ्चित छन्। त्यसकारण त्यो बाहुनप्रति मेरो कुनै गुन्जाइस छैन। भनेपछि नेपालमा बाहुनको जनसङ्ख्या कति? 12। 12मा 51% बाहुनी छ। त्यो बाहुनीलाई त म सलाम गर्छु, किनभने अहिले पनि श्रीमानको खुट्टाको पानी धोएर खानुपर्छ। बिहान श्रीमती खुट्टा ढोक्न आउँदा नभेट्ला भने खुट्टा यसो उचालेर माथि निधारमा पुर्याइदिन्छ। यस्तो पितृसत्तात्मक शोषणबाट परेको बाहुनीको म विरोध गर्दिनँ। अब बाँकी रह्यो 6% बाहुन, 6% भारी बोक्ने बाहुनको त मैले कुरै गर्दिनँ। अब बाँकी रहन्छ 2%। त्यो 2% भनेको को हो भन्दाखेरि ओली हो, कोइराला हो, दाहाल हो, जसले सिंहदरबारमा बसेर सबैमाथि चाहिँ शोषण दमन गरिराखेको छ। त्यसकारण आङकाजीले बाहुनलाई चाहिँ काट्ने, आलो रगत चाट्ने, मेरो चरित्र हत्या गर्नका लागि हिन्दू मिडियाले गरेको भ्रम नहान्नु। कसैले आङकाजीले कोही यो ठाउँमा बोलेको छ प्रमाणित गर्नुहोस्। 12 लाख नगद पुरस्कार मैले घोषणा गरेको छु, 12 लाख नगद पाउनुहुनेछ, प्रमाणित गर्नुहोस् आङकाजी यो ठाउँमा बोलेको थियो भनेर। म राजनीतिबाट सन्यास लिन्छु। अनि आङकाजीले जिब्रो काट्ने र थुतुनो थुत्ने चाहिँ कुरा कहाँ लेख्यो भन्दा गरे, कहाँ गरे? जनजाति भएर लिम्बुवानको विरोध गर्ने सुभाष नेम्वाङ, जनजाति भएर नेवा मण्डलको विरोध गर्ने कृष्ण गोपाल श्रेष्ठ, शेर्पा प्रदेशको विरोध गर्ने कृपासुर शेर्पा, किराँत प्रदेशको विरोध गर्ने शेरधन राई, यस्ता खालका हनुमान हाम्रो अधिकारको विपरीत बोल्छ भने थुतुनो काटेर भुस्या कुकुरलाई खुवाउँछु भनेर यो चेतावनी आङकाजीले दिएको, मैले दिएको। म आज पनि भन्न चाहन्छु, ध्यानी उराउँजी हुनुहुन्छ, जनजाति महासंघका वर्तमान अध्यक्ष र महासचिव, कुनै अमुक राजनीतिक दलको कार्यकर्ता भएर बसिराखेको छ। हामीले बारम्बार भनेको थियौँ, बाबा आदिवासी जनजातिको मुद्दा संविधान सभामा उठाउने भए एउटा जनजातिको ककस बनाउनु पर्छ भनेर हामीले बारम्बार भन्यौँ। मधेसको ककस बनिसक्यो, महिलाको ककस बनिसक्यो, मुस्लिमको ककस बनिसक्यो, जनजाति महासंघको प्रेममा भोटेर नागेन्द्र कुमार आदिवासी ककस बनाउन किन तयार छैनन्? काङ्ग्रेस र एमालेको निर्देशनमा उनीहरू यो गरिराखेको छ। म चुनौती दिनेछु, जनजाति महासंघको म अभियानकर्ता हुँ, महासंघको निवर्तमान महासचिव पनि हुँ। कदम कदाचित प्रेममा भोटे नागेन्द्र कुमार जस्तो पार्टीका परछाया भएर हाम्रा मुद्दालाई निस्तेज पार्ने काम भयो। संविधानमा हाम्रो अधिकार सुनिश्चित भएन भने हाम्रो कारवाहीको पहिलो केन्द्रबिन्दु भनेको नागेन्द्र कुमार र प्रेममा भोटे सुभाष नेम्वाङ नै हुनेछ। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अन्तमा मित्रहरू, हामी माथि भएको भाषिक, धार्मिक, सांस्कृतिक सम्पूर्ण विभेदको लागि तपाईँ हामी हिमाल पहाड तराईका आदिवासी, तपाईँ हामी ठुलो जनसङ्ख्या भएको र थोरै जनसङ्ख्या भएको आदिवासी, तपाईँ हामी एमाले, काङ्ग्रेस, लिम्बुवान, माओवादी, सङ्घीय समाजवादी पार्टी राप्रपाका सबै आदिवासी आफ्नो पार्टीभन्दा माथि, पार्टीभन्दा जाति ठुलो ठानेर उठ्यो भने हामीले हाम्रो अधिकार अवश्य नै प्राप्त गर्नेछ। मित्रहरू, यो अभियानमा आङकाजीले आफ्ना अभिव्यक्तिहरू राख्दाखेरि आङकाजीलाई टेलिफोनमा, आङकाजीलाई फेसबुकमा गोली हान्ने एक ठाउँले के भनेको थियो भन्दाखेरि एउटा पोस्टर बनाएको थियो, दसैँमा पशु बलि अन्त गरौँ, नरबलि सुरु गरौँ, नरबलिको पहिलो दिन नर आङकाजी शेर्पालाई बनाऊ भनेर मेरो गर्दनमा माला हानेको फोटो खिचेर मलाई पठाएको थियो। त्यो पठाउने साथीले के सम्झ्यो भने यति पठायो भने यो मलाई भोटे ताल्चा मुखमा ताल्चालाई चुप लागेर बस्छ भन्ले। मैले तपाईँहरूको बिचमा वाचा बन्धन गर्छु, आदिवासी जनजाति 1.5 करोड आदिवासी जनजातिको मुक्तिको लागि मैले आवाज उठाउँदाखेरि कुनै माइकल लालले मलाई गोली ठोक्छ भने म सहर्ष छाती थापेर गोली म सहन तयार छु, म गर्वको मृत्यु सहन तयार छु, तर कायर भएर जनजातिको मुद्दालाई छोडेर कि मात्र भाग्ने छुइनँ। यही उद्घोष तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय आदिवासी, जय जनजाति, जय लिम्बुवान।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषदका पूर्व महासचिव आङकाजी शेर्पाज्यू। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र सभाध्यक्षको अनुमति अनुसार म यस कार्यक्रमलाई विसर्जन गर्न गइरहेको छु र यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, जातीय सङ्घ संस्था, युवा महासङ्घ, महिला महासङ्घ, पत्रकार मित्र, प्रहरी प्रशासन, प्राविधिक मित्र तथा यस कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यक्तिहरूलाई म मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ म कार्यक्रम सञ्चालिका एवं नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद इटहरीकी सचिव मनिषा भुजेल तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।